नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला भारत र पाकिस्तान बीचको लडाईँमा युद्ध विराम लागेसँगै नेपाल जानेहरूको भिडमा पनि केही सहजता भएको छ र त्यही नेपाल जाने भिडमध्ये कैयौँ नेपालीहरूको गुनासो के पनि थियो भनेपछि बोर्डरमा मेरो परिचय खुल्ने गरिकन मैले कुन चाहिँ आइडी प्रुफ दिएँ भने मलाई सहजै होला त भनेर भन्नेहरूको निकै सामाजिक सञ्जाल मैले पोस्ट गरेको भिडियोमा लस्कर लागेको थियो र कतिपयले सुझाव दिनुभयो भने कतिपयले जिज्ञासा राख्नुभयो कि ममा भएको कुन आइडी प्रुफ बोर्डरमा देखाउँदा मलाई सहजै बोर्डर पार गर्न सजिलो होला त भनेर विभिन्न आम दर्शकवृन्दहरूले आफ्नो आफ्नो सुझाव, राय, जिज्ञासा राख्नुभएको थियो। आज त्यही जिज्ञासा र यहाँहरूले दिएको सुझावलाई यो भिडियो मार्फत एक्सप्लेन गर्ने कोसिस गरेको छु। तपाईँ कहाँदेखि कुन ठाउँबाट मलाई हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया तपाईँको मनमा लागेको सल्लाह सुझाव तलको कमेन्ट बक्समा राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर भने साथ दिन नभुल्नुहोला है। अब रह्यो कुरा इन्डियाका विभिन्न कुना कन्दरादेखि कुन कुन बोर्डरबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ त? अब कुनै बोर्डरमा कुन खालको आइडी प्रुफ माग्छ? मानौँ हामी कृष्णनगरको बोर्डरबाट जाँदै गर्दा तपाईँको परिचय खुल्ने गरिकन तपाईँसँग भएको आधार के छ, तपाईँको आइडी प्रुफ के हो? अब धेरै नेपालीहरूले भारतमा बस्दै गर्दा सबैको हातमा एउटा नागरिकता, नेपालको पहिचान र भारतमा पनि एउटा पहिचान खुल्ने गरिकन आधार कार्ड सबैले बनाउनु भएको छ, जसमा आधार कार्ड बनाए बापत कसैलाई नोकरी मिल्ने र कसैको बालबच्चाले स्कुल पढ्ने र कसैले होटलमा काम गर्ने अथवा आदि कारखानाहरूमा काम गर्ने, आधार कार्डको बिना त्यो सबै सम्भव नभएको हुनाले आजको डेटमा हरेक नेपालीसँग लगभग आधार कार्ड बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब भारतका विभिन्न कुना कन्दरादेखि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँको परिचय खुल्ने कार्ड, आइडी प्रुफ के छ त्यसैलाई मात्र प्रयोग गर्नुहोला। जस्तो नेपालको नागरिकता छ भने पनि नेपालको नागरिकताको माध्यमबाट पनि कैयौँ बोर्डरमा पार गर्न सजिलो भएको छ र सहज भएको छ। र आधार कार्ड पनि यदि छ भने नेपालको नागरिकता तपाईँको पास छैन भने, नेपालको नागरिकता बनाउनु भएको छैन भने तपाईँले आधार कार्डको माध्यमबाट पनि सहजै बोर्डर पार गर्न सक्नुहुन्छ। अर्कोचोटि नेपाल जानुभयो भने तपाईँले आफ्नो देशको पहिचान बनाउन सबैलाई अनुरोध गर्न चाहन्छु। अब रह्यो कुरा नेपालको नागरिकता मात्र छ, भारतको आधार कार्ड छैन भन्ने पनि कतिपयका कुरा छन्। अब नेपालको नागरिकता छैन, भारतको मात्रै आधार कार्ड छ भने त्यही आधार कार्डको माध्यमबाट पनि हजुरले सहजै आफ्नो देश बोर्डर पार गरेर जान सक्नुहुन्छ। केही सतर्क अपनाउनु पर्ने हुन्छ, त्यसलाई रुल्स एन्ड रेगुलेसन हुन्छ, बोर्डरका आफ्ना आफ्ना नियमहरू हुन्छन् आफ्ना आफ्ना देशको, त्यो नियमहरूलाई पालना गर्दै तपाईँमा भएको आइडी प्रुफ जे पनि छ त्यसको माध्यमबाट पनि तपाईँले सहजै बोर्डर पार गरेर आफ्नो देश, आफ्नो घर देश सहजै फर्कन सक्नुहुन्छ। र रह्यो कुरा तपाईँमा कुन कुन सामान तपाईँले नेपाल लैजान सहज हुन्छ र कुन कुन सामान नेपाल लैजान सहज हुँदैन भन्ने कुरामा पनि तपाईँले यसै भिडियो मार्फत म एक्सप्लेन गर्न चाहन्छु। अब नेपाल लैजाने गर्दा जस्तो खाद्यान्न पदार्थ तपाईँले लगाउन सक्ने, खान सक्ने, युज गर्न सक्ने होइन, चल्दै आएको नीति नियम अनुसार त्यसलाई भरपाई गर्दै तपाईँले सहजै तपाईँको त्यो सामानलाई सहजै लैजान सक्नुहुन्छ भने जस्तै उटपट्याङ चिज होइन, अरूलाई असर गर्ने, अरूलाई ठोस पुग्ने त्यो खालको चिज लगेर जान भने बोर्डरमा सख्त मनाही छ, त्यो चिजबाट तपाईँ सावधान हुनुहोला। अब जस्तो कि भन्ने कुरा पनि आउला। अब जस्तो कि भनिसके पछाडि आक्रमण गर्ने खालका सामानहरू, काटमार गर्ने खालका सामानहरू होइन, तपाईँको ज्यानको, अर्कोको ज्यानको चाहिँ नोक्सान पुर्याउने सामग्रीहरू, यो सामग्री चाहिँ लैजान बोर्डरमा सख्तै मना छ। यो चिजलाई पनि तपाईँले ख्याल गर्न अनुरोध गर्न चाहन्छु। र विस्तृत जानकारीको लागि दिएको यो स्क्रिनमा जो नम्बर छ यी सबै नम्बर आधिकारिक नम्बर हुन्। यसमा पनि तपाईँले सहजै फोन गरेर तपाईँको मनमा लागेका जिज्ञासाहरूलाई साफ गर्न सक्नुहुन्छ। त म सबैलाई भिडियो कहाँदेखि हेरेर सुनिदिनु थियो। तपाईँको दिन शुभ रहोस्, तपाईँले गर्ने यात्रा पनि सफल रहोस्। धन्यवाद।